बहुगुणी आलु कसैलाई चाहिएमा यो आलु लगाउने बेला भएको छ। जम्मा 150 रुपियाँ किलोमा उपलब्ध छ हाम्रोमा। यो आलुको ठाउँमा हरेक दिन किचनमा प्रयोग हुने ठाउँमा यो ओललाई हामीले व्यावसायिक रूपले खेती गऱ्यौँ भने शुद्ध अर्गानिक, यसलाई चाहिँ अत्यन्त बहुगुणी तरकारीको रूपमा यसलाई तरकारी, अचार जसरी पनि प्रयोग गर्न सकिन्छ। यस्ता खालका यी यति ठुला ठुला हुन्छन्। यो अब लगाउने बेला भएको, हामीले लगाउने तयारी गर्दैछौँ। यसलाई लगाउँदा सामान्यतया यस्ता खाल्टो खनेर यसमा चाहिँ यसरी मल, आधा मल, खसिराहरू भएका पात पतिङ्गरहरू प्रयोग गरेर यसरी लगाउन सकिन्छ। यो आलुको ठाउँमा शुद्ध अर्गानिक उत्पादनको प्रयोग गरेर आत्मनिर्भर बन्ने हाम्रो यो अभियान हो। ल यसमा भएका यी फोहोरहरू, घरका फोहोरहरू, यसरी पात पतिङहरू, केही बुट्टाहरू छन् भने यस्ता पात पतिङहरू यसमा राखेर मल बनाएर हामीले गराउँछ। यसलाई चाहिँ यसरी गराउन सकिन्छ। यसको खेती गर्ने कुरा चाहिँ ल यो चाहिँ शुद्ध गाईको मल यसरी लगाएपछि यो करिब 10-11 किलोको एउटै फल्छ। अध्ययनअनुसार चाहिँ 28-30 किलोसम्मको फलेको पाइन्छ। यसरी प्रयोग गर्दा हामीले अर्गानिक खेतीको अर्गानिक उत्पादनहरू प्रयोग गऱ्यौँ भने हामी स्वस्थ रहन सकिन्छ। यसमा लगाइन्छ, यसलाई काटेर लगाउने हो यसलाई चाहिँ। साथै यहाँ पनि हेर्न सक्नुहुन्छ यी भ्याकुरहरू हुन्। यी भ्याकुर पनि हामीले लगाउने गर्छौँ। यो पहाडबाट ल्याएर हामीले यहाँ यसरी खोस्मेराहरू जम्मा गरेर यसमाथि माटो मल राखेर भ्याकुरहरूको पनि खेती गर्छौँ हामीले। तरुल पनि देख्न सक्नुहुन्छ है, हामी तरुल मधेसमा तरुल पनि यसरी लगाएका हुन्छौँ। यसरी माटो भरेर तरुल पनि उत्पादन गर्छौँ। अर्गानिक उत्पादनसँगै स्वस्थ जीवन बनाऊ। भ्याकुरका लागि ठाउँ तयार गर्दैछौँ हामीले। यसलाई यी खोस्मेराहरू राखेर यहाँ भ्याकुर लगाएपछि अर्गानिक उत्पादन गरेर हामी कृषि क्रान्ति, एक ठाउँ पनि गजा बाँझो नराखिकन कृषिमा लाग्यौँ भने स्वस्थ जीवन, आत्मनिर्भर जीवन, कृषि प्रधान देशको सार्थकता हुनेछ। ल हेर्नुहोस्, अर्गानिक एउटा खाल्टाको तरुल यत्रोसम्म तरुल बनाएका छौँ हामीले है। यसरी हामीले यहीँ लगाउने हो फेरि यसलाई अरू तरकारीका निम्ति प्रयोग गरेर मधेसका उच्च जग्गाहरूमा यसो गरेर हामीले लगाउने गर्छौँ। घर छेउछाउमा भएका हरेक बाजाकुजा जग्गा जमिनहरूलाई यसरी अर्गानिक उत्पादनमा प्रयोग गरौँ। हाम्रो यो अर्गानिक उत्पादन, यो ओल, हाम्रो लोकल आलु अत्यन्त अर्गानिक, कुनै पनि रासायनिक मल प्रयोग नगरिकन उत्पादन गरेको यो हाम्रो उत्पादन देख्न सक्नुहुन्छ। यसरी लगाइन्छ। यी हाम्रो तरुल देख्न सक्नुहुन्छ, यसरी तरुल खनेका छौँ। आज बिहानभरिको शनिबारे बसाइमा चाहिँ हामी कृषि क्रान्तिमा छौँ। त्यसै गरी पहाडबाट ल्याएका यी भ्याकुरहरू पनि हामीले यसरी उत्पादन गर्छौँ र यहाँ भ्याकुर पनि लगाउँदैछौँ। ल हेर्नुहोस् है, हाम्रो करेसाबारीमा कृषि, यी लौकाहरू फल्दैछन्, टमाटरहरू पनि घरका लागि उत्पादन पुग्छ हामीलाई। यहाँ यसरी यहाँ लौकाहरू फलाएका छौँ, यतातिर देख्न सक्नुहुन्छ। यो प्योर अर्गानिक यी फर्सीहरू देख्न सक्नुहुन्छ। काँक्रा पनि टिपिसक्नु भएको रहेछ, हामीले धेरै भन्दा पनि थोरै काँक्रा, लसुनहरू, यी मकै ड्याङमा लगाएका छौँ। करेलाहरू देख्न सक्नुहुन्छ, हाम्रा करेलाहरू यी टक्क फलेका छन्। पुरै अर्गानिक उत्पादन हाम्रा घिरम्ला साथसाथै ड्रागन फ्रुट समेत हामीले घरमै उत्पादन गरेर खान सफल भएका छौँ केही वर्षदेखि। यी मकैहरू देख्न सक्नुहुन्छ। हामी कृषि क्रान्तिमा छौँ हजुर। आजको अभियान कृषि गरौँ, आत्मनिर्भर बनाऔँ भन्ने अभियानका साथ हामी यतातिर फेरि फर्सीहरू, सिमीहरू उत्पादन गर्दैछौँ। यी सबै ओल लगाउनका निम्ति खाल्डा तयार गर्दैछौँ। हाम्रा कृषिका विभिन्न गतिविधि हेर्नका निम्ति बाणगङ्गा BSB YouTube च्यानललाई सर्च गरेर हेर्नुभयो भने यहाँहरूले विभिन्न उत्पादनका कुराहरू पनि पाउनुहुनेछ।
यहाँ बेसार पनि छ, पिँडालु बेसार।